आदरणीय मित्रहरू, आज मैले जडीबुटी परिचयमा भलायोलाई लिएको छु। भलायो भन्ने बित्तिकै यस्तो लाग्छ कि तपाईँलाई यो शरीरै चिलाउन थाल्छ होला। यो भलायो वास्तवमा गाउँघरतिर भलायोले छोयो भने शरीरमा फोका उठ्ने अनि चिलाउने र अत्यन्त दुःख पाउने गरिन्छ। यसमा भलायो उत्रियो, फोका उठिसकेपछि यसलाई भलायो उत्रियो पनि भन्ने गरिन्छ। भलायोलाई हिन्दीमा भल्लतक भनिन्छ भने अङ्ग्रेजीमा मार्किङ नट भनिन्छ। यसको नट जुन फल हुन्छ त्यसले चाहिँ कपडा धुने मान्छे, यो धोबीहरूले नट लाउने सिलाउने मान्छेलाई त्यो मार्किङ पनि गर्न मिल्ने किसिमको भएको हुनाले यसलाई अङ्ग्रेजीमा मार्किङ नट भनेर भनिएको हो। कार्पस एनाकार्डियम हो। संस्कृतमा यसलाई अरूष्कारा, अग्निमुख आदि नामले पनि चिनिन्छ। एक किसिमको यो भलाएको यो काजुको जस्तै एक किसिमको नट चाहिँ फल्ने गर्छ। त्यसको चोपले चाहिँ नि असाध्यै एलर्जिक हुन्छ, मान्छेलाई फोका उठाउँछ। यो एकदम टक्सिन युक्त हो। जस्तै काजुको पनि त्यो चोपहरू असाध्यै टक्सिन हुन्छ नि, त्यस्तै यसको पनि भलाएको चोप चाहिँ नि असाध्यै टक्सिन हुन्छ। चोप अथवा बिरुवाको पात यताउतिले पनि मान्छेलाई अत्यन्त चिलाउने गराउन सक्छ। त्यसैले यो धेरै आयुर्वेदिक औषधि हुँदाहुँदै पनि हामीले यसलाई प्रयोग गर्न डराउँछौँ र यसको लागि प्रशोधन गरेर त्यसका उसबाट चाहिँ पाउडर निकाल्न सकिन्छ त्यसको बियाबाट। र त्यसको जुन चोप हुन्छ नि, चोप विशेष गरेर अत्यन्तै लाभदायक हुन्छ कुष्ठरोगीको लागि, छालाको रोगीको लागि। तर यो प्रयोग गर्दाखेरि विशेषज्ञको चाहिँ नि हेरचाहमा चाहिँ नि प्रयोग गर्न सकिन्छ, नत्र भने प्राय मान्छेहरूलाई यसको चोपले चाहिँ नि एलर्जी हुन्छ र कसैलाई नहुन पनि सक्छ। यस्तो घाउमा फोका सोका आउने पनि हुन्छ। त्यही भएर मान्छेले भलायोसित अलि डराउँछन्। त्यो काटेर घाँस दाउरा गर्दाखेरि पनि भलायोको घाँस दाउरा चाहिँ नि गरेको पाइँदैन। अनि यस्तो फोका सोका उठ्यो भने यो भलायो उत्र्यो भनेर पनि गाउँघरमा भनिन्थ्यो। यो काँचोमा चाहिँ चिलाउने हो, पाकेपछि यसको फल चाहिँ नि मिठो हुन्छ। औषधिको प्रयोजनको लागि टुप्पोको भाग चाहिँ नि खाइँदैन, त्यो चाहिँ नि औषधिको प्रयोजनको लागि मात्रै उपयोग गरिन्छ। अब यसको फलको बाहिरपट्टि त्यो बदाम जस्तो हुन्छ, त्यसको जसरी तपाईँको त्यो जेली टाइपको के भन्छ त्यसलाई, रेजिन जस्तो चोपले चाहिँ बेरिएको फल हुन्छ। त्यो फल नै यो चाहिँ नि यसको पाउडर बनाउन सकिन्छ यसलाई प्रशोधित गरेर, नत्र चाहिँ यो अलिक टोक्सिन हुन्छ। प्रशोधित नगरिकन खान पनि मिल्दैन यो। तर मान्छेले यो पाकेपछि यसको फल मिठो हुन्छ र नपाक्दै चाहिँ नि यो चिलाउने र एलर्जिक हुने गरिन्छ। यो ठुलै रुख हुन्छ कि 50 देखि 100 फिटसम्म अग्लो र घाँस दाउरा समेत गर्न मिल्ने ठुलो रुख हुने हुन्छ। अनि दानाको बोक्रा कडा हुन्छ, एकदम बोक्राको भित्र चाहिँ नि नरम, के अरे बोक्राको बाहिर चाहिँ नरम जेली त्यो रेजिनले चाहिँ नि बेरेको हुन्छ कि। जस्तै आयुर्वेदिकमा पनि यसको उपचार छ। यसमा सबैले बजारमा त यस्तो पाइँदैन, तर यी एन्टी इन्फ्लेमेटरी तत्त्व यसमा छ, एन्टिअक्सिडेन्ट तत्त्व छ, एन्टी क्यान्सर जस्तो तत्त्व पनि यसमा छ र एन्टी माइक्रोबल तत्त्व छ। डाइजेस्टिभ हेल्थ चाहिँ नि को लागि सहयोग गर्ने, अपचहरू भएको बेलामा यसलाई खाने गरिन्छ। नर्भाइन टनिक भनेर पनि लिन सकिन्छ यसलाई। नर्भस सिस्टमलाई यसले एकदमै फाइदा गर्छ। त्यसबाहेक चाहिँ नि गाउँघरमा त तपाईँको यौन शक्ति बढाउन, कलेजोलाई फाइदा गर्नको लागि पनि यो खुवाउने चलन हुन्छ। जिउलाई न्यानो र छालालाई नरम बनाउन सकिन्छ, नसा र जोर्नीको रोगलाई, किनभने यो एन्टिअक्सिडेन्ट छ, एन्टी इन्फ्लेमेसन छ, दुखाइको लागि चाहिँ नि यो प्रयोग गर्न सकिन्छ। अजीर्ण, अपच, यो डाइजेस्टिभ सिस्टमलाई चाहिँ नि राम्रो गर्छ। यसमा एन्टिअक्सिडेन्ट र एन्टी इन्फ्लेमेटरी भएको हुनाले शरीरमा गाँठागुठीभित्र मासुको डल्ला जस्तो हुनेलाई पनि यो गरिन्छ। त्यही भएर यो गाँठागुठीको लागि यो औषधि खुवाउने हुनाले एन्टी क्यान्सर तत्त्व पनि यसमा छ भनेर रिसर्च गरेको पाइन्छ। यसमा अल्सर, क्यान्सर, जिउमा सेतो दाग हुने कुष्ठरोगीको लागि पनि यो छालामा प्रयोग गरेको हामीले भेट्छौँ। त्यसै गरेर छालाको लागि त यसको बिउबाट निकालेको तेल र त्यस तेल पेलेर निस्केको छोक्रा हुन्छ नि, त्यो छोक्रालाई छालामा दलिन्छ र यसले छालालाई राम्रो पनि गराउँछ, स्मुथ गराउँछ र घाउहरूलाई चाहिँ नि सन्चो गर्छ। आयुर्वेदमा त यसलाई कफ दोष सन्तुलन ल्याउने, पाचन शक्ति बढाउने, स्मृति शक्ति बढाउने समेत भनेर व्याख्या गरिएको छ। खाने औषधि तयार गर्नको लागि त तपाईँले टक्सिन हटाउन दाना प्रशोधित गर्नुपर्छ, बल्ल त्यसमा टक्सिन बाहिर जान्छ, नत्र अलि विषाक्त पदार्थ त्यसमा हुन्छ। यो बजारमा त्यसलाई प्रशोधित गरेर पाउडरको रूपमा चाहिँ बनाएर पठाउने गरेको हुन्छ। छालाको उपचारमा चोपलाई बाहिरी भागमा लगाउन सकिन्छ, भित्री इन्टरनल भागमा केही पनि त्यो चोपहरू खानु पनि हुँदैन, लगाउनु पनि हुँदैन। तपाईँको छाला उ गर्न सकिन्छ। यसको साइड इफेक्ट के हुन्छ भने काँचो फलमा अत्यधिक विषाक्तता हुन्छ र त्यसलाई एकदमै एलर्जी हुने सम्भावना हुन्छ। राम्रोसँग प्रशोधन नगरेसम्म छालामा गम्भीर समस्या निम्ताउन सक्छ। त्यस कारणले प्रशोधित नगरिकन यो नगर्नुहोला र विशेष गरी यो चाहिँ तपाईँको गर्भवती महिलाले यसको सेवन नगर्नुहोला। पुराना वैद्यहरूले गर्भपतनको लागि समेत यो भलायोको पाउडर खुवाउने गरेका हुन्छन्। त्यही भएर गर्भपतन यसले गराउने तर्फ जान्छ, नकारात्मक प्रभाव पार्छ। त्यही भएर गर्भवती महिलाले यसलाई छुनु हुँदैन, वर्जितै गरिएको छ। दुध खुवाउने आमाले समेत यसलाई चाहिँ खानु हुँदैन। अनि कुनै पनि मैले यो जडीबुटी परिचयमा भन्ने गरेको छु, कुनै पनि आयुर्वेदिक औषधि प्रयोग गर्नु अघि सधैँ एउटा विज्ञ विशेषज्ञ जो प्र्याक्टिस गरिरहेका पेसेवर डाक्टर हुनुहुन्छ आयुर्वेदिक सम्बन्धी, उहाँहरूसितको सल्लाह लिएर मात्रै यसको प्रयोग गर्नुहोला भन्दै मैले आज यो जडीबुटी परिचयमा भलायोको बारेमा केही आफ्ना ज्ञानहरू यहाँ समक्ष राखेँ। यहाँहरूलाई कस्तो लाग्छ यसको फिडब्याक दिनुहोला भन्दै आज म बिदा हुन्छु। नमस्कार, धन्यवाद।